जेनजी, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र मुख्य सचिव लगायतसँगको सर्वपक्षीय सहमति यस प्रकार छन्। बुद्धा नम्बर 1, फ्रेन्च मोडलको राष्ट्रपतीय चुनावी प्रणाली अपनाउने। त्यसो गर्दा राजनैतिक पार्टीमा नभएका स्वतन्त्र व्यक्ति पनि प्रत्यक्ष निर्वाचनबाट राष्ट्रपति बन्न सक्नेछ। बुद्धा नम्बर 2, संसदमा गोप्यको सट्टा खुल्ला लिस्ट समानुपातिक निर्वाचन प्रणाली कायम गर्ने। बुद्धा नम्बर 3, भ्रष्टाचारीहरूलाई मृत्युदण्डसम्मको व्यवस्था गरी स्वतन्त्र भ्रष्टाचार नियन्त्रण आयोग निर्माण गर्ने। बुद्धा नम्बर 4, संघीयता खारेज नगरी 10+1 प्रदेश बनाउने एवं सुधार गर्ने। बुद्धा नम्बर 5, पूर्ण रूपमा धर्मनिरपेक्ष कायम गर्ने। बुद्धा नम्बर 6, जेनजी आन्दोलनका क्रममा तोडफोड र हिंसामा संलग्न आन्दोलनकर्मीहरूलाई मुद्दा चलाइने छैन। बुद्धा नम्बर 7, चरम भ्रष्टाचारलाई संस्थागत गरेको कारण नेकपा एमाले नेपाली काङ्ग्रेस पार्टीलाई एक राजनैतिक पार्टीको रूपबाट चल्न चलाउनलाई अस्थायी बन्देज गरिएको छ। बुद्धा नम्बर 8, नेपालको संघीय संसद विघटन गरिएको छ। प्रदेश सरकार र स्थानीय सरकारहरू पनि विघटन गरिएको छ। बुद्धा नम्बर 9, अन्तरिम सरकारको नेतृत्व जेनजी नजिकका नेतृत्व बालेन शाहलाई तोकिएको छ। एक वर्षभित्र पहिलो निर्वाचन गराइने। बुद्धा नम्बर 10, अन्तरिम सरकार समावेशी र युवा केन्द्रित बनाइने। भ्रष्टाचारमा एमाले काङ्ग्रेसको सिन्डिकेट अन्त्य गर्ने। बुद्धा नम्बर 11, लोकतन्त्रको ठाउँमा जनतन्त्र भनिनेछ। माथिको 11 बुँदे सहमति पत्र तपाईहरुलाई कस्तो लाग्यो? जस्ताको त्यस्तै कमेन्ट बक्स।